हाउसकिपिङको बारेमा पनि एउटा भिडियो बनाइदिनु न दाजु, हाउसकिपिङमा आउँदैछु भनेर चाहिँ साथीहरूले सोधिराख्नु भएको थियो मेरो भिडियोमा कमेन्ट गरेर होइन। हो, आज तपाईँहरूले सोधेको, तपाईँहरूले जान्न चाहेको, बुझ्न चाहेको, तपाईँहरूले गरेको कमेन्टकै बारेमा भिडियो बनाउँदैछु हाउसकिपिङको बारेमा। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ। पुरा भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू च्याट्टापारामा म आफ्नै जक्सनतिर आइसकेको छु। आज चाहिँ जक्सनतिर आएको, ठुलो हावा चलिरहेछ साथीहरू। अब यो अगस्त हो नि त, अगस्ततिर त लास्टै हावा चल्छ, घाम पनि लाग्छ होइन, गर्मी पनि हुन्छ, हावा पनि चल्छ क्या, त्यस्तो भइरहेछ आजभोलि चाहिँ। तैपनि म आफ्नो जक्सनमा आइसकेको छु होइन। हावा चले पनि यहाँ माइक लगाएको छु, माइकले कभर गर्छ होला भन्ने आशा गरेको छु होइन। त्यो हो, आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा तपाईँहरूले पक्कै पनि टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनलाई चाहिँ भिडियोलाई कन्टिन्यू स्किप नगरी हेर्नु होला। यदि तपाईँहरूले 1-2 मिनट हेरेर स्किप गरेर जानुभयो भने फेरि केही कुराहरू पनि बुझ्नु हुने छैन। अनि यही भिडियोमा आएर फेरि हाउसकिपिङको बारेमा भिडियो बनाउनु नि दाइ, के हुन्छ कस्तो हुन्छ भनेर कमेन्ट गर्नुहुन्छ क्या। हो, त्यस्तो चाहिँ म हेर्न चाहन्न। मैले जे भनेको त्यही कुरा तपाईँहरूले भिडियो चाहिँ नहेर्ने, अनि मैले त्यो भिडियोमा भनेकै कुराहरू मेरो भिडियोमा कमेन्ट गर्न आएपछि मलाई अलिकति नरमाइलो फिल हुन्छ नि त होइन। म चाहिँ मेहनत गरेर होइन, यसरी भिडियो बनाएर एडिट गरेर होइन, पब्लिस गरिरहेको हुन्छु, तपाईँहरूले हेरोस्, केही न केही कुरा जानोस् बुझोस् भनेर यसरी दुःख गरिरहेको हुन्छु। तपाईँहरूले चाहिँ भिडियो नहेरेर फेरि त्यही भिडियोमा भनेको कुरा यहाँ कमेन्टमा टक्क आउँदाखेरि चाहिँ अनि दिमाग खराब हुन्छ क्या साथीहरू। त्यही भएर जे कुरा जान्न चाहेको बुझ्न चाहेको त्यो चाहिँ 7-8 मिनट अल्छी नगरिकन भिडियो हेर्नु होला, अनि केही कुराहरू बुझ्नुहुनेछ है त। त्यही छ, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट चाहिँ गरेँ होला। मेरो रिक्वेस्ट चाहिँ के छ भने साथीहरू, तपाईँहरू म्याक्सिमम् साथीहरूले अनसब्सक्राइबर साथीहरूले भिडियो हेर्नु हुँदो रहेछ होइन। यो भिडियो पनि तपाईँहरू हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरूले सब्सक्राइब गरिदियो भने मैले जहिले जतिखेर भिडियो पब्लिस गरे पनि तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। डेन्जर हावा चलिरहेछ गाइजहरू यार। त्यही छ, अब लागौँ कुराकानीतर्फ। आजको कुराकानी चाहिँ हाउसकिपिङको बारेमा। धेरै पहिलादेखि नै सोधिराख्नु भएको थियो। अब योभन्दा पहिला पनि मैले भिडियो बनाएकै हो, तपाईँहरूले त्यो भिडियो हेर्नु भएन होला। फेरि आज पनि तपाईँहरूले सोधिराख्नु भएको छ। हाउसकिपिङको काम चाहिँ कस्तो हुन्छ भने साथीहरू, मेन कुरो अब हुन त अब तपाईँहरू पहिल्यैदेखि हाउसकिपिङ गरिरहेको भए त अब जानेकै काम पनि होला होइन। यदि तपाईँहरूले जानेको छैन अनि यहाँ आएर तपाईँहरूलाई हाउसकिपिङमा काम लगायो भने चाहिँ तपाईँहरूले हाउसकिपिङमा काम चाहिँ के के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले रुम सफा गर्नु पर्यो होइन, रुम सर्भिस गर्नु पर्यो। रुम सर्भिस भन्नाले अब त्यो भित्र रुमभित्र गर्नुपर्ने काम चाहिँ के के हुन्छ भने होइन, तान्नाहरू चेन्ज गर्ने होइन, सिरानी खोलहरू चेन्ज गर्ने, चेन्ज गरिसकेपछि फेरि त्यस नयाँ लगाइदिने सर्लक्क होइन, नयाँ बनाइदिने, अनि नयाँ तावल्सहरू, अब त्यहाँ डेकोरेसन के के हुन्छ होइन, अब हाउसकिपिङको मान्छेहरूलाई नै थाहा हुन्छ त्यो चाहिँ। चट्ट लगाएर तावल सावल मिलाएर राख्ने होइन, अनि बाथरुम टोइलेटहरू सफा गर्ने होइन, पुसपास गर्ने, टोइलेट सोइलेट सफा गर्ने, अनि झाडु साडु लाउने, यदि झाडु लाउनु पर्ने भए झाडु लाउने, नभए भ्याकुम छ भने भ्याकुम लाउनु पर्छ होइन, अनि मफ लाउनु पर्ने भए मफ लाउनु पर्यो होइन। हो, त्यति हो हाउसकिपिङको काम। अनि यदि तपाईँको अब त्यो ठुलो होटेल छ भने त अब धेरै रुमहरू सर्भिस गर्नुपर्ने भए त अब त्यही हाउसकिपिङको काम चाहिँ रुम सर्भिस मात्रै हुन्छ होइन। यदि तपाईँको अब रुमहरू सर्भिस धेरै छैन भने चाहिँ अब रुम सर्भिस सकेपछि अरू अरू कामहरू यताउति क्लिनर सिनर होइन, क्लिनिङ सिनिङ गर्नुपर्ने, झाडु पोछाहरू लाउनु पर्ने त्यस्तो कामहरू पनि लाउँछन्। यदि ठुलो होटेल छ भने अब 9-10 घन्टा काम त्यही रुम सर्भिसमै गर्नुपर्ने भए चाहिँ, धेरैवटा रुमहरू सर्भिस गर्नुपर्ने भए चाहिँ तपाईँको दिन त रुम सर्भिसमै जान्छ नि त होइन। त्यही तानासाना मिलाउने होइन, तानासाना चेन्ज गर्ने, झाडु पोछा लाउने होइन, मपसप लाउने, टोइलेट सोइलेट बाथरुम साथरुम सब सफा सफर सुग्घर गर्दाखेरि तपाईँको समय त त्यहीँ गइहाल्छ होइन। तपाईँको ड्युटी our त अब त्यस्तै हुन्छ हाउसकिपिङको काम चाहिँ साथीहरू। तपाईँहरू जतिजना हाउसकिपिङमा आउने सोचमा प्लानमा हुनुहुन्छ, यदि तपाईँहरूले जानेकै काम भए त तपाईँहरूलाई सजिलो होला। अब जानेको छैन भने चाहिँ तपाईँहरूले यहाँ आएर होइन, मेन कुरो पहिला सिक्नु पऱ्यो, सिकेपछि आइहाल्छ होइन। धेरै गाह्रो काम त होइन त्यो। अब हुन त जानेर सिकेर हाउसकिपिङ काम जानेर आएको मान्छे त कोही पनि हुँदैन। यहीँ आइसकेपछि अलिअलि बिस्तारै सिक्दै गएपछि जानिहाल्छ नि होइन। त्यही भएर त्यस्तो हुन्छ साथीहरू, हाउसकिपिङ कामहरू चाहिँ त्यति गाह्रो हुँदैन। गाह्रो त गाह्रो हो, काम भनेको गाह्रै लाग्छ होइन, तैपनि यसो उचाल्नु पर्ने, पछार्नु पर्ने, बोक्नु पर्ने होइन, यताउति चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। हाउसकिपिङको कामहरू त्यही हो, मैले अघि नै भने होला, फेरि दोहोऱ्याएर के कुरा गर्नु। त्यही छ, तपाईँहरू जो कोही पनि हाउसकिपिङमा आउँदै हुनुहुन्छ भने तपाईँहरूको काम चाहिँ त्यो हुन्छ। अनि तपाईँहरू हाउसकिपिङमा आउँदैछ भने कुन होटेलमा होइन, अनि तपाईँहरूले त्यो होटेलमा पाउने फेसिलिटीहरू के छ होइन, ड्युटी our, तपाईँहरूको बेसिक स्यालेरी, अनि खाना बस्ने अकोमोडेसनहरू होइन, अनि तपाईँहरूको मेन कुरा टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन, त्यो कुराहरू चाहिँ कन्फर्म गरेर सोधेर आउनु होला। यति सोधेर आउनुभयो भने तपाईँहरूलाई यहाँ आइसकेपछि यहाँ पाउने फेसिलिटीहरू के के छ त्यो राम्रोसँग नेपालदेखि नै बुझेर आउनु होला। केही नबुझिकन आयो भने यहाँ फेरि गाह्रो पनि पर्न सक्छ, साह्रो पनि पर्न सक्छ, अप्ठ्यारो पनि पर्न सक्छ होइन। हो त्यही भएर राम्रोसँग बुझेर आफूलाई पाउने फेसिलिटीहरू चाहिँ कन्फर्म गरेर आउनु होला, त्यही भन्न चाहे साथीहरू। अनि खाना बस्नको कुराहरू पनि कन्फर्म गरेर आउनु होला। कतिपयले अहिले बस्न मात्रै कम्पनीले दिने होइन, खाना चाहिँ आफ्नै गरिरहेको पनि मैले धेरै साथीहरू भेटिसकेँ। अहिले यो 2026 देखि धेरै साथीहरू त्यस्तो त्यस्तो भेट्न थालेको छ होइन। तपाईँहरूले पनि खाना चाहिँ आफ्नै, बस्न मात्रै कम्पनीले दियो भने अलिकति घाटा लाग्छ कि हामीलाई होइन। आफ्नै स्यालेरीबाट खानु पऱ्यो भने त तनाव हुन्छ नि त। मेन कुरो अब कि त स्यालेरी धेरै पाउनु पऱ्यो होइन, स्यालेरी धेरै पायो भने त आफ्नै स्यालेरीबाट खाए पनि केही फरक पर्दैन। यदि थोरै स्यालेरी तर त्यही थोरै स्यालेरीबाटै आफ्नै पैसाबाट खानु पऱ्यो भने, स्यालेरीबाट खानु पऱ्यो भने गाह्रो हुन्छ नि होइन। हामी भनेको कमाउन आएको हो, त्यत्रो लगानी गरेर कम्ती पनि रोमानिया आउन 8-9 लाख रुपियाँ लगानी गरेर आएको हुन्छ होइन। कम्तीमा पनि सपिङ यताउति गर्दा त 8-9 लाख त जान्छ नै जान्छ होइन। यताउति यहाँ हुँ दुनियाँ दिवाना गर्दा त त्यति त जान्छ नै। त्यत्रो लगानी गरेर आइसकेपछि राम्रो स्यालेरी होइन, खाना बस्नको फेसिलिटीहरू राम्रो भएको कम्पनीहरू चुज गरेर आउनु होला, त्यही भन्न चाहेँ। अहिले यो भिडियोहरू हेर्दै गर्दाखेरि नयाँ साथीहरू रोमानियाको लागि एप्लाई गर्ने सोचमा प्लानमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू राम्रो खालको मेन पावरबाट होइन, राम्रो डिमान्ड भएको ठाउँमाबाट मात्रै एप्लाई गर्नु होला। अनि एप्लाई गर्नुभन्दा अगाडि त्यो मेन पावरबाट 100% काम गर्छ कि गर्दैन, 100% रोमानिया पठाउँछ कि पठाउँदैन होइन, अनि लागत कति लाग्छ, स्योर डिमान्ड छ कि छैन, त्यो कुराहरू राम्रोसँग बुझेर मात्रै एप्लाई गर्नु होला। कतिपय एजेन्टले डिमान्ड नै नभए पनि हामीसँग चाहिँ डिमान्ड छ भनेर उनीहरूले हावातालमा पासपोर्ट डकुमेन्टहरू मात्रै लिएर तपाईँहरूलाई झुलाएर राखिरहेको हुन्छ होइन। त्यो कुराहरू चाहिँ राम्रोसँग बुझेर एप्लाई गर्नु होला। फेरि यस्तो भन्दै गर्दाखेरि फेरि कतिपय मेन पावरको साथीहरूले हेर्नुभयो भने त फेरि गाली पनि गर्न सक्छन् मलाई। त्यही गाली गरे पनि केही फरक पर्दैन, मैले त जे कुरा हो त्यही भनिरहेको हो साथीहरू। अनि तपाईँहरू यहाँ जति पनि रोमानिया आइसकेपछि धेरैजना साथीहरूले दुःख पाइरहेछ होइन। रोमानिया जाने बित्तिकै, पुग्ने बित्तिकै काम सुरु गराउँछ कि गराउँदैन होइन, काम दिन्छ कि दिँदैन, त्यो कुराहरू पनि बुझेर आउनु होला होइन। नत्र कतिपय साथीहरूलाई यहाँ रोमानिया लिएर आयो, रोमानिया ल्याइसकेपछि सिधै होस्टेलमा लगेर थन्काएर राखिरहेछ। तपाईँहरूले पनि भोलिको दिनमा त्यस्तो होला, त्यस्तो नहोस्, तपाईँहरू पनि त्यो कुराहरू सोधेर आउनु होला होइन। सोध्नु कि त्यहाँ हामीले चाहिँ सुनेको रोमानिया पुगिसकेपछि कतिपयलाई त होस्टेलमा लगेर राख्छ अरे, कामै दिँदैन रे, त्यत्तिकै होस्टेलमा लगेर राखिराख्छ अरे, काम दिँदैन रे, खाना बस्न सुद्धा दिँदैन रे कतिपयले भन्ने कुराहरू सुनेको छु। त्यस्तो हुन्छ कि हुँदैन हामीलाई भन्ने कुराहरू पनि सोधेर आउनु होला है। त्यति कुरा सोधेर आउनु होला। यति कुरा सोधेर आउनुभयो भने भोलिको दिनमा तपाईँहरूले यहाँ आएर आफूले नेपालदेखि भनेर आएको जस्तो भएन भने त्यो कुरा नेपालमा राख्नु पायो नि त एजेन्टहरूलाई होइन। म चाहिँ यस्तो भनेर आएको, यस्तो गर्छु, यस्तो हुन्छ भनेर आएको, तर यहाँ आइसकेपछि यस्तो भएन, किन, कसरी, यस्तो अवस्थामा के गर्ने भन्ने कुराहरू त राख्न पायो नि त होइन नेपालमा। अब त्यही भएर चाहिँ त्यो कुराहरू एकदम कन्फर्म गरेर आउनु होला है साथीहरू। त्यही छ आजको लागि, यति भन्दै छुट्टिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो, जस्ताको तस्तै एक लाइक, एक कमेन्ट अनि सक्दो सेयर गरिदिनु होला भन्न चाहे। अनि नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। र तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले डेली यस्तै भिडियोहरू पब्लिस गरेर आउँछु तपाईँहरूकै कमेन्टको आधारमा होइन। तपाईँहरूले यस्तो कमेन्टहरू गरिराख्नु भयो भने म तपाईँहरूकै कमेन्टको आधारमा यस्तै भिडियोहरू बनाउँछु। तपाईँहरूको यो भिडियो बनाउनुको कारण पनि तपाईँहरूले मलाई धेरै पहिलादेखि यो कमेन्टहरू गरिराखेको भएर आज यो भिडियो बनाएँ हाउसकिपिङको बारेमा होइन। के कस्तो लाग्यो, भिडियोलाई पुरा हेरिसकेपछि सक्दो सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। यदि तपाईँहरूले सेयर गरिदियो भने जति पनि हाउसकिपिङ लाइनमा आउने सोचमा प्लानमा भएको साथीहरूले पनि केही कुराहरू बुझ्नुहुन्छ नि त होइन। त्यही भएर सक्दो सेयर गरिदिनु होला है त। ल साथीहरू, आजको लागि यति भन्दै छुट्टिन्छु। तपाईँहरूले कमेन्ट गर्नुभयो भने फेरि भेटौँला नेक्स्ट भ्लगमा है त। Bye bye.